रातको अन्धकारमा सयौं किलोमिटर टाढा, सेनाको अगाडि होइन, पछाडि एक हल्का बजिरहेको आवाज। राडारमा सानो बिन्दु देखिन्छ। यो फाइटर जेट होइन, मिसाइल पनि होइन, यो क्यामिकेज ड्रोन हो। यो केवल दृश्य अनुभव मात्र होइन। सन् 2020देखि 2026सम्म ड्रोनहरूले युद्धको अर्थशास्त्र नै बदलिसकेका छन्। साना र सस्तो भए पनि ड्रोनहरू अत्यन्त प्रभावकारी छन्। महँगा क्रुज मिसाइलको सट्टा सेनाहरू अब स्वार्म ड्रोन प्रयोग गर्छन्। यी ड्रोनहरूले लक्ष्य पत्ता लगाउँछन् र ठक्कर खाँदै विस्फोट हुन्छन्। आज हामी तुलना गर्नेछौँ लुकेस ड्रोन भर्सेस शाहेद 136। दुई ड्रोन देख्नमा समान लाग्छन्, तर प्रयोग क्षमता र रणनीतिमा ठूलो फरक छ। सुरुमा दुई ड्रोनकै आकार प्रकार यसरी बुझौँ। लुकेस ड्रोन प्रकार नेटवर्क लुइटरिङ म्युनिसन, लम्बाइ लगभग 3 मिटर, पखेटाको फैलावट लगभग 2.4 मिटर, गति 150देखि 185 किलोमिटर पर आवर, दायरा 500देखि 2000 किलोमिटर, पेलोड 18देखि 50 केजी, मूल्य लगभग $35,000, guidance GPS plus satellite. Swarm क्षमता समन्वित स्वार्म। शाहेद 136 प्रकार लोइटरिङ म्युनिसन, लम्बाइ लगभग 3.5 मिटर, पखेटाको फैलावट लगभग 2.5 मिटर, गति 180देखि 185 किलोमिटर पर आवर, दायरा 2500 किलोमिटर, पेलोड 30देखि 50 केजी, मूल्य 20,000देखि $80,000, गाइडेन्स GPS waypoint. Swarm क्षमता सीमित। लुकास ड्रोन आधुनिक अमेरिकी डिजिटल युगको हतियार हो। ल्युकेसको पूरा नाम हो Low Cost Uncrewed Combat Attack System। यो नयाँ अमेरिकी ड्रोन हो। कम खर्चिलो भए पनि ठूलो प्रभाव पार्ने क्षमता राख्छ। ल्युकास प्रणाली धेरै साना ड्रोनलाई युद्धमा पठाउने सैन्य रणनीतिमा आधारित छ। लक्ष्य पत्ता लगाउने, पर्खने र ठक्कर मार्ने यसको उद्देश्य हो। नेटवर्केड मल्टिरोल डिजिटल युद्ध प्रणालीमा समावेश ल्युकासको विशेष विशेषता हो। यसमा पेलोडमा विस्फोटक, निगरानी सेन्सर र कम्युनिकेसन रिले समावेश हुन्छ। एउटै प्लेटफर्मले रिकोनेसेन्स र प्रिसिजन स्ट्राइक दुवै गर्न सक्ने यसको ठूलो फाइदा हो। ल्युकेस केवल क्यामिक्रेज ड्रोन होइन, यो सङ्गठित डिजिटल युद्ध प्रणालीको हिस्सा हो। अमेरिकाको स्पेक्ट्रवर्क्स कम्पनीले सन् 2020को मध्यदेखि ल्युकास ड्रोनको विकास सुरु गर्यो। यसको मुख्य उद्देश्य सस्तो मूल्यमा ठूलो उत्पादन गर्ने अफोर्डेबल मास रणनीति होइन, बरु डिजिटल युगको बहुउद्देशीय नेटवर्केड युद्ध ड्रोन निर्माण गर्नु हो। त्यसै सन्दर्भमा इरानी शाहेद 136 ड्रोन पनि ध्यान योग्य छ। यो सरल र सस्तो ड्रोन भए पनि धेरै प्रभावकारी मानिन्छ। सन् 2020मा पहिलो पटक सार्वजनिक गरिएको शाहेद 136को मुख्य उद्देश्य लामो दूरीको यात्रा, लक्ष्य पत्ता लगाउने र ठक्कर मारेर विस्फोट गर्ने हो। यसको डिजाइनमा त्रिकोणीय पखेटा र रियर प्रोपेलर प्रयोग गरिएको छ। शाहेद 136को प्रति युनिट लागत 20,000देखि $80,000 रहेको छ र यो 2500 किलोमिटरसम्मको दूरीमा प्रहार गर्न सक्षम छ। यसको सस्तो मूल्यले धेरै ड्रोनलाई युद्धमा पठाउन सजिलो बनाउँछ। युक्रेनमा यसको व्यापक प्रयोग भयो र इरानले रुसलाई पनि उपलब्ध गराएको थियो। हाल इजरायल र अमेरिकासँगको युद्धमा पनि इरानले यस ड्रोनको प्रयोग गरिरहेको छ। सैनिकहरूले यसलाई मोपेड ड्रोन भनेर चिन्ने गर्छन्, किनभने यो सरल, सस्तो र विश्वसनीय छ। शाहेद 136 र ल्युकास मुख्य भिन्नताहरूको कुरा गर्दा शाहेद 136 लामो दूरी र सादगीमा अग्रणी छ, जबकि ल्युकास जडित, नेटवर्केड र बहुउद्देशीय ड्रोन हो। अब ल्युकासका विशेषताहरू बुझौँ। स्वार्म अपरेसन। ड्रोनहरू एक अर्कोसँग डेटा साझा गर्छन्। Satellite communication.
मिसनको बीचमा अपडेट, मिसन रद्द वा रियल टाइम रिकोनेन्स सम्भव। मल्टिपल पेलोड, विस्फोटक, आइएसआर सेन्सर, कम्युनिकेसन रिले। फाइदा: गतिशील युद्ध परिस्थितिमा द्रुत अनुकूलन र बहुउद्देशीय कार्यक्षमता। साहेद 136का विशेषताहरू बुझौँ। लामो दूरी, 2500 किलोमिटरसम्म प्रहार गर्न सक्षम। ठूलो पेलोड, 30देखि 50 केजी, इन्फ्रास्ट्रक्चरमा प्रभावकारी। युद्ध अनुभव: युक्रेनमा हजारौं प्रयोगले डेटा र विश्वसनीयता सुनिश्चित। सादगी र लामो दूरी: सरल डिजाइनले लामो दूरीमा उच्च प्रभावकारिता सुनिश्चित गर्छ। तुलना र रणनीतिक मूल्य। ल्युकास नेटवर्केड युद्ध बहुद्देशीय मिसन, रियल टाइम कन्ट्रोलमा उत्कृष्ट छ। साहेद 136 लामो दूरी, कम मूल्य र कम्ब्याट टेस्टेड छ। विशेषज्ञहरूका अनुसार लामो दूरी र रणनीतिक हमलामा साहेद 136 अब्बल छ। नेटवर्केड, स्वार्म र बहुद्देशीय मिसनमा ल्युकास अब्बल मानिन्छ। साहेद 136 सरल र लामो दूरीको हतियार हो। ल्युकास डिजिटल युगको नेटवर्केड युद्ध हतियार हो। साहेद 136 र ल्युकासका मुख्य भिन्नता पनि हेरौँ। साहेद 136 लामो दूरी र सादगीमा अग्रणी छ। ल्युकास जडित, नेटवर्केड र बहुउद्देशीय छ। दुवै ड्रोन युद्धको भविष्य बदल्ने शक्ति राख्छन्, तर प्रयोग र रणनीति अनुसार फरक हुन्छ। ड्रोनले अब ब्याटलफिल्डको नयाँ अर्थ बनाइसके। एक पङ्खको आवाज, एक सानो बिन्दु, तर ठूलो प्रभाव हुन सक्छ। यस अर्थमा साहेद 136 वा ल्युकास दुवैले देखाउँछन्, साना, सस्तो र स्मार्ट हतियारले युद्धको परिदृश्य परिवर्तन गर्छ। भविष्यको युद्ध साधारण क्रुज मिसाइल मात्र होइन, स्वार्म ड्रोन, नेटवर्केड मिसन र बहुद्देशीय उपकरण हुनेछ।